म चाहिँ यो म्यारिगोल्डको बारेमा कुरा गर्छु भनिरहेको थिएँ, ठ्याक्क एकजना साथीले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो कि बिउ कहाँबाट लिनुभयो भनेर है साथीहरू। मैले चाहिँ यस्तो बिउ लिएको, त्यो चाहिँ नर्मल जुन तरकारीको बिरुवाहरू पाइने ठाउँ हुन्छ नि त्यो ठाउँबाट ल्याएको होइन, एकदमै राम्रो खालको, लाइक त्यो खेती गर्ने खालको बिरुवा हुन्छ नि, हो त्यस्तो हो, र लिनुहोस् राम्रो हुन्छ यो भनेर लिएको मैले। त्यसलाई कति 450, 400 समथिङ कति पे गरेको थिएँ है। त्यस्तो बिउ किनेर फुल फुल्ने बेलामा देखाउँछु ल, हेर्नुहोस् न भने यो के भन्छ, हामीतिर भाले फुल भन्छौँ के भन्छ, यस्तो पो फुलिरहेको, कुनै चाहिँ राम्रो फुलिरहेको छ, कुनै बुटमा चाहिँ राम्रो फुलिरहेको छ, तर कुनैमा यस्तो जुन चाहिँ हामीले त्यो नर्मल बिउहरू राख्छौँ नि, घरको बिउहरू राख्दा पनि यस्तै हुन्छ नि त, कुनै चाहिँ यस्तो राम्रो निक्लिन्छ, कुनै चाहिँ नराम्रो निक्लिन्छ नि, सेम त्यस्तै भएको कि। अब यो बिउलाई नि ट्रस्ट गर्ने नगर्ने अब के हो के हो कि है, लाइक त्यो F1 लेखेकोवाला चाहिँ मैले पहिला पहिला पनि लिएको हो, त्यो चाहिँ एकदम राम्रो हुन्छ खालको फुल थियो, तर मलाई चाहिँ योपालि अग्लो खालको नै रोप्न मन भएको भएर मैले त्यस्तै खालको बिउ भनेर किनेको, तर नहुँदो रहेछ है साथीहरू। अब हामीले बिउ सबैलाई ट्रस्ट गर्न चाहिँ नहुँदो रहेछ। योपालि चाहिँ मेरो एकदमै ब्याड एक्सपिरियन्स भयो यो म्यारिगोल्डको बिउ चाहिँ यस्तो त्यत्रो पैसा हालेर अनि यस्तो फुलेको भने है साथीहरू। सो खै के हो के हो, हजुरहरू पनि इफ यस्तै केही हजुरले एक्सपिरियन्स गर्नुभएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त।